यता हाम्रो आज यता पो आजको सबैभन्दा ठुलो मान्छे, अनि अलिक सानो मान्छे, त्यसपछि त म पो आएको। यता भाउजू बिर्सेछ ल। अनि कान्छो चाहिँ अझै रेडी भएको छैन, कता गयो कान्छो? कान्छो। So hello everyone, good morning. हामी अहिले ठिक 4 बजेको छ बिहानको। जस्ट हामी पाँचथर यहाँबाट झापाबाट पाँचथर जाँदैछौँ निसान बजार भर्नलाई। अनि सो तपाईँहरूले अगाडिको थम्बनेल हेरेर पनि थाहा पाउनुभयो होला। सो यो चाहिँ अब पहिला हाम्रो पापाहरूले जसरी एक दिनदेखि बजार एक दिन लाएर बजार भर्नुहुन्थ्यो, त्यस्तै हामी बजार भर्नु जाँदैछौँ। सो अब चाहिँ हामी यहाँबाट घरबाट निस्किँदैछौँ। अब बिहान राति गयो भरे राति नै आइपुगिने होला। मेन रोड आयो, लेसे खाली छ त बाटो त अहिले त यार। तुफान उडाउने भइगयो नि साथीहरूले। अब पहाड सुरु भयो। यहाँ सबैभन्दा ठुलो टर्निङ यहीँ छ, डेन्जर होइन। यहाँ गाडी आइरहेको रहेछ, उकालो लाग्यो। सो अहिले चाहिँ हामी फाइनल्ली ठ्याक्कसँगले कन्यामको फोटो खिच्ने ठाउँमा आइपुगेका छौँ। फोटो खिच्नु सुरु भइसकेको छ। अहिले बिहानको अब 5-1 घन्टामा मात्र यहाँ आइपुगेछ। सो भाउजूको चाहिँ टोपी पनि खतरा, मान्छे पनि खतरा देखिरहेको छ। कस्तो भइरहेछ भाउजूको यात्रा?
K N Y A M कन्या।
सो अब चाहिँ हामी यहाँ कन्यामदेखि निक्लिँदैछौँ। फेरि हाम्रो यात्रा कन्टिन्यू हुनेछ। फाइनल्ली उज्यालो भइसकेको छ। हामी कन्याम क्रस गर्दैछौँ उज्यालो हुँदै गर्दा। अबको हिँडाइ चाहिँ एकदम टप्स हुनेछ, किन भन्दाखेरि हाम्रो एउटा बाइकमा चाहिँ हेडलाइट चाहिँ अलिक खराब भएकोले गर्दाखेरि हिँडाइ अलिकति उयो भएको थियो। नो प्रब्लम, हामी झनै आधी घन्टा जति यहाँ बसिएछ। सो अबको तुफान यात्रा हुनेछ हाम्रो। अहिले चाहिँ हामी पौवा खोला आइपुगेको छौँ। यो चाहिँ पौवा खोला। तिनवटा कफी तिनवटा चिया। अहिले चाहिँ हामी भालुमारा आइपुगिसकेको छौँ। दाइले चाहिँ आज हाम्रो दाइले चाहिँ तुफान उडाइराख्नु भएको छ होइन। दाइलाई भेट्नलाई एकदम गाह्रो भइरहेछ। हामी भने तुफान उडाइदिउँ त एक चरण होइन, दाइहरूसँग कम्पिटिसन। नभए अब चाहिँ हामीले हाम्रो दाइलाई चाहिँ जित्न सकेको छौँ। अनि यो गाडीलाई पनि क्रस गरेर जाँदैछौँ। फेरि टर्निङ आएको छ, बब्बाल टर्निङ। सो यो टर्निङमा चाहिँ यस्तो टर्निङ हान्नुपर्ने हुन्छ। आजको चाहिँ हामी चाहिँ उद्घोषक गेम खेलाउने उद्घोषक जस्तै भइएको छ। अब यो गाडीलाई हामीले जित्नुपर्ने हुन्छ। तुफान गएर हुन्छ कि कसो गरेर हुन्छ। हरन मारेको छौँ। अब यस्तो टर्निङमा चाहिँ छेउमा जानु हुँदैन, एकदम सेफमा आउँछ होइन। अनि सेफमा आयो भने अर्को गाडीले किचिक्कै बनाउनु सक्छ। त्यही भएर यो टर्निङमा चाहिँ हामीले यसलाई जित्न सक्छौँ कि भनेको त अब चाहिँ यो दाइले मलाई बाटो दिनुभएको छ, हामी यसरी तुफान उड्नेछ। सो यहाँ फेरि टर्निङ आइहालेको छ। फेरि यो टर्निङमा पनि बाबा कुद्नेछौँ। अब चाहिँ यो अति नै लेक ठाउँमा आएको छौँ। पहिला चाहिँ यो बाटो अत्यन्तै खत्तम थियो, अहिले चाहिँ जस्ट मर्मत गरेर दामी बनाएको रहेछ। यो के को लागि होला सर?
यो इन्ट्री गर्नुपर्छ नि त, यहाँ त चाडबाड लाग्यो होइन।
ए के भएको हो भने सेक्युरिटी राम्रो राम्रो हो
केही भइहाल्यो भने। गरिदिनु। 02 हो गाडी, 02027।
होइन, इन्ट्री गर्नुपर्ने रहेछ क्या। सो यो चाहिँ राँके बजार। कहिले पनि हामी यो राँकेलाई यस्तो उज्यालो मतलब अब कुहिरो नलागेको दिन हुन्थेन, तर आज चाहिँ यस उग्रिएको रहेछ। ड्रोन सट लिने टाइपको भएको रहेछ नि त आज त। तर अब हामी टाढो पुग्नुपर्ने छ, सो ड्रोन सट चाहिँ नलिने। सो हाम्रो अहिले चाहिँ सदरमुकाम आइपुग्नु लाग्यो, फिदिम बजार। यहाँबाट देखिने कुम्भकर्ण, कुम्भकर्णलाई जुम गर्दा कति निस्किँदो रहेछ, अब यो ठुलो देखिँदो रहेछ नि।
है,
खतरा देख्दो रहेछ त।
अनि यो फिदिम बजारको ground. So welcome to Phidim Bazaar. So हामी अहिले चाहिँ फिदिम बजार छिर्यौँ। सो अहिले चाहिँ हामी गोपेटार आइपुगेर खाना खाएर अब गोपेटारबाट लाग्दैछौँ। यो सो फाइनली हामी थर्पु बजार आइपुग्यौँ है। थर्पु बजार this is हाम्रो गाउँको गाउँपालिका। अनि हाम्रो साथी एकजना आउँदै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ होला उहाँ? यो उकालो जाने हो हामी, उकालो यहाँ पर्खौँ न, ए फोन गरौँ न एकचोटि, फोन गरौँ न उसलाई, विमललाई। सो अब चाहिँ यहाँबाट हाम्रो साथी विमलजी आइपुग्नु भयो। अब हामी उकालो लाग्नेछ। सबै निसान जाने गाडीहरू रहेछ। ओ my God. ल हामी पुग्नुभन्दा अगाडि उहाँहरूले निसान बिहान कति बजीदेखि निकालिसक्नु भएछ। निसान ल हामी आइपुग्यौँ। यहाँनिर निसान बनाएको चाहिँ निसान नाचेको चाहिँ मेबी यही हुनसक्छ। ए बन्दुक पड्काउँदैछ त, हान्नु लाग्यो जस्तो छ त।
म यहाँ मलाई लागे जतिकै तर्सेँ म यहाँ।
हो खोइ यो गरेको यार, दुई झोली रहेछ। अघि एक झोली गइसक्यो उँधो, अहिले एक झोली यो रहेछ। ल धुलो पनि अत्यन्तै उड्दो रहेछ। धुलो चाहिँ अब हामीसँग मास्क चाहिँ नभएको अवस्था। यो चाहिँ एक्चुली राँगा काट्ने थान हो अरे। खै त राँगाको थान त राँगा आएकै रहेन रहेछ, सबैजना नअडिने रहेछ है भरे हेर्नलाई नि। त्यत्रो धेरै मान्छेमा हामीले चिनेको मान्छे कोही पनि आएको रहेन रहेछ। यहाँनिर याङ बराक लेखेको रहेछ।
यस्तै सिँढी नै सिँढी भयो।
ल है, याङ बराकको मेयर साहब हुनुहुन्छ उहाँ चाहिँ यहाँ।
दाइ
ल
लु है, हेर्नुहोस् है, हेर्नुहोस् है।
फोटो यहाँ हामी यसरी खिच्नु अरे मेयर साहबसँग। सो यो चाहिँ थानभित्र रहेको छ। ल यो गेटमा चाहिँ अत्यन्तै भिड, धेरै धेरै भिड रहेछ। मान्छे के साह्रो थाके जस्तो छ, कम धेरै होइन र अहिले त मान्छे पनि। लु पालाम कहाँ पुगेर टुङ्गिने हो? गक्कै गक्कै हुनुहुन्छ त। ल यो है लिम्बूहरूको
संस्कार
संस्कार चाहिँ धननाच कार्यक्रम। के
यिनीहरूले चाहिँ यो नाच्नेहरू छ नि, यो सलामी दिने ठाउँ होइन क्या, यो हाम्रो यो हो भन्दो रहेछ क्या। यहाँ अवरुद्ध गरेको छ नि त, त्यो भएर अहिले त्यहाँ रिसाउँदै पछि गयो क्या नाच्ने, त्यही भएर
ए ठिक त ठिकै हो, हेरौँ न हामी पनि। त्यो त सही हो नि त होइन?
हेर उहाँहरूलाई अवरुद्ध भयो नि त नाच्नेहरूलाई।
राँगा ढाल्ने ठाउँमा गएर बसौँ। ए राँगा त ठुलो रहेछ त। अनि कसले हान्ने हो राँगा चाहिँ? खोइ राँगा हान्ने खालको मान्छे नै छैन त। ए पूजा गर्नु पर्दो रहेछ उपर थानमा राखेर।
आमा खुकुरी त सानो रहेन र अन्त। नागा छिनाउने खुकुरी। ल बुढाले खतरा दियो त ल। एकचोटिमा छिनाउनु पऱ्यो नि त बाजे यार, एकचोटिमा नछिनाएर सिङ पन। आजको निशान सकेको हो कि के हो?
मार काटेर सक्यो, अब यता पता के के छ?
अब के के छ?
माथि पनि काट्छ कि अर्को ठाउँ?
माथि कहाँ?
नजाउँ, निकै माथि हो।
नजाउँ है उँभो त। लाग्यो सबै उँभो अब उकालो माथिल्लो निशानमा। सो हामी चाहिँ लाग्नु पर्ला अब घरतिर। हाम्रो टोलीहरू हराउनु भएको छ। ल निशान सकिएको अवस्था छ है। हो सकियो।
सकिएको छ है।
सो कस्तो लाग्यो निशान मेला भाइ?
अल्छी लाग्यो।
भाउजूलाई
मेरो खुट्टा दुखेर।
खुट्टा देख्यो, दाइलाई?
मलाई ठिकै, पहिला जस्तो अलिक रमाइलो चाहिँ भएन।
सो आजको भिडियो मेबी यहीँनिर इन्ड गरिन्छु। अनि दुईजना चाहिँ अघि चाहिँ गइसक्नु भएको छ, अब झापा पुग्नुपर्ने। अहिले ठिक 3 बजी भएको छ। अब खाजासाजा खाँदा 4 बज्छ होला। ठिक्क हामीले 4 बजी भनेको थियौँ, 4 बजी नै हिँड्ने भइएछ है। के भयो यहाँ? के भएछ? केही पनि भएको छैन। सो यो मेरो झापाको एकदमै अप्ठ्यारो बाटोमा यहाँ गाडी लडिगएको छ अरे। अघि हामीले सुन्न चाहिँ जाँदै सुनेको, हामीभन्दा अलिक पछाडि आउने गाडी एउटा लडिगयो भनेर। छ गाडी? होस् सेट पिकअप पो रहेछ। यहाँ त लडी बसेछ यार। खै कसो गर्दा झरेको नि। सो अहिले चाहिँ हामी ठ्याक्कै 10 बजी भयो, कन्याममा आइपुग्यौँ रातको 10 बजी। सो कन्याम पेट्रोल पम्प, हामी चाहिँ यहाँ पानी नपी भएन र हामी यहाँ पानी पिउनु बिर्स्यौँ। सो दाइहरू चाहिँ जानुभएको छ अगाडि। ओ my God, कहाँ गयो चाबी भाइ? यता छ, ए यता रहेछ। So now this is Kanyam. यहाँ ल बस भाइ।